विद्यालयमा एउटा सामान्य कक्षा उत्तीर्ण गर्न त विद्यार्थीले वर्षभरि अध्ययन गरेर मात्र परीक्षा दिनुपर्छ भने एउटा सिङ्गो वडा, पालिका वा नगरपालिका हाँक्ने जिम्मेवारी लिन खोज्ने नेतृत्वको पूर्व तयारी झन् कति गहिरो हुनुपर्ला। चुनावको मुखैमा पार्टीमा बार्गेनिङ गरेर टिकट लिएर मतदाताको घर दैलोमा पुगेर तपाईँका समस्या के के छन् भनेर सोध्दै हिँड्ने परिपाटी अब बन्द हुनुपर्छ। 1 वर्षपछि हुने स्थानीय तहको निर्वाचनमा अर्घाखाँचीमा मान्छेले आफ्नो उम्मेदवारी घोषणा गर्न थाले। मालारानी गाउँपालिका वडा नम्बर 1बाट जीवनराज आचार्यले फेसबुक मार्फत वडा अध्यक्षको लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरे। कुरो के छ भने उहाँले उम्मेदवारी घोषणा गर्दाकै दिन रास्वपाले उक्त वडामा वडा कमिटी गठन गरेको थियो। दिउँसो वडा कमिटी गठन भयो, त्यसको 24 घण्टा नबित्दै त्यही ठाउँबाट स्वतन्त्र उम्मेदवारी घोषणा भयो। दालमा कुछ काला है भनेर शङ्का गर्ने ठाउँ प्रशस्त छ। योग्यता पुगेको कुनै पनि नागरिकले उम्मेदवारी दिन पाउनु संविधानले दिएको सुन्दर हक हो। यसले स्थानीय तहमा लोकतान्त्रिक अभ्यासलाई थप फराकिलो बनाउँछ। चुनावमा जति धेरै उम्मेद्वार र विकल्प आउँछन्, जनताले त्यति नै धेरै तुलना गरेर विवेकी निर्णय गर्न सक्छन्। निर्वाचनको अन्तिम घडीमा आएर भन्दा महिनौ अगाडि नै उम्मेदवारी घोषणा हुनु परिपक्व र सकारात्मक राजनीतिक अभ्यास हो। वडा जस्तो सानो भूगोलमा नेतृत्व गर्न चाहने व्यक्ति प्राय स्थानीय समाजसँग पहिल्यै परिचित हुन्छन्, तर समयमै उम्मेदवारी सार्वजनिक हुँदा जनताले उनीहरूको क्षमता, चरित्र र दृष्टिकोणको अझ मसिनो गरी मूल्याङ्कन गर्ने पर्याप्त अवसर पाउँछन्। त्यसैले मैले यो उम्मेदवारीलाई सकारात्मक रूपमा लिन्छु। स्वतन्त्र उम्मेदवारले मात्र नभई राजनीतिक दलहरूले पनि चुनावको मुखैमा टिकट बाँड्ने परम्परा तोडेर आफ्ना उम्मेद्वारलाई बेलैमा अगाडि सार्नुपर्छ। यसले उम्मेद्वार स्वयंलाई पनि आफ्नो क्षेत्रको अध्ययन गर्ने र बलियो तयारी गर्ने समय दिन्छ। बरु समयमै उम्मेद्वार तय भएपछि उनीहरूले समाजको यथार्थ अध्ययन गर्ने, जनगुनासाहरूको पहिचान गर्ने र ती समस्या समाधानको स्पष्ट खाका तथा योजनासहित जनताको माझमा जान सक्छन्। हतारको उम्मेदवारी भन्दा स्पष्ट दृष्टिकोणसहितको पूर्व तयारीले मात्र स्थानीय तहमा सक्षम, दूरदर्शी र उत्तरदायी नेतृत्व स्थापित गर्न मद्दत पुर्याउँछ। आफ्नो क्षेत्रको विकासको लागि प्रतिनिधि सभामा बलियो राजनीतिक दलको उम्मेदवारले जित्नुपर्छ भन्ने कुरामा विश्वास राख्ने मान्छे म स्थानीय तहको निर्वाचनमा एक सक्षम र स्वतन्त्र व्यक्तिले जित्दा पनि फरक पर्दैन भन्ने कुरामा विश्वास राख्छु। निर्वाचन हुन अझै 1 वर्ष बाँकी छ। यति चाँडै सामाजिक सञ्जाल मार्फत उम्मेदवारी घोषणा गर्नु भनेको जनताको मुड र प्रतिक्रिया बुझ्ने प्रयास पनि हुन सक्छ। यसले उम्मेदवारलाई आफ्नो पक्षमा कस्तो माहौल छ र नागरिकले कसरी लिन्छन् भनेर तौलिने प्रशस्त समय दिन्छ। जीवनराज आचार्य पहिला एउटा राष्ट्रिय दलमा आबद्ध कार्यकर्ता हुन्। आफ्नो समाजमा जनताको विश्वास जितेर बसेका छन्। सामाजिक कार्यहरूमा पनि उनको सक्रियता धेरै राम्रो देखिन्छ। चुनावमा अपेक्षित नतिजा नआउँदा बित्तिकै उनले पार्टीको सदस्यता त्यागेको घोषणा गरेका थिए। अहिले राजनीतिक दलबाट वाक्क दिक्क भएर स्वतन्त्र बन्न खोज्या हो या छिर्नलाई सम्मानजनक बाटो नभेटेर हो, उनीहरूले जानुन्। कहिलेकाहीँ दलहरूको आन्तरिक कमिटी गठन हुँदा अपेक्षा अनुसारको स्थान वा जिम्मेवारी नपाएपछि तत्काल असन्तुष्टि स्वरूप स्वतन्त्र उम्मेदवारी आउने गर्छ। यसलाई स्थानीय स्तरमा आफ्नो प्रभाव देखाउने र भविष्यमा दलहरूसँग बार्गेनिङ गर्ने रणनीतिको रूपमा लिन सकिन्छ। रास्वपाको कमिटी गठन र उहाँको घोषणा एउटै दिन पर्नु सायद यही असन्तुष्टिको प्रकटीकरण पनि हुन सक्छ है। मालारानी गाउँपालिका अहिलेसम्म नेकपा एमालेको बलियो पकड क्षेत्र हो। अहिले रास्वपाले च्यालेन्ज गरिरहेछ। स्वतन्त्रहरू पनि सल्बलन थाले। हेर्दै जाउँ समयले के बताउँछ, कथाले के माग्छ अनि मालरानीले कसलाई पाउँछ।